नेपाललाई वर्ल्डमा चिनाउन र वर्ल्डमा नेपाललाई रिप्रेजेन्ट गर्दै अबका बाँकी खेल जगतमा विनर भएको हेर्ने एकदमै ठुलो जगत इच्छा छ। यो शक्ति पशुपतिनाथले प्रदान गर्नु, जोरदार ताली बजाइदिनु होला। हाम्रा चेलीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र कृपया यहाँहरूलाई सम्मानका निम्ति हार्दिक आग्रह गर्न चाहन्छौँ। धेरै धेरै सम्मान छ, यो गर्वको कुरा हो। सोच्दा सामान्य लाग्ला, हेर्दा सामान्य लाग्ला, तर जब खेलाडी खेल मैदानमा जान्छन् नेपाली नसुतेर टुडी खेलमा पुग्छन् र खेललाई हेर्छन् ताकि अब नेपाललाई विश्व सामु कसैले चिनाउँछ भने खेलाडीले चिनाउँछ भनेर। र नेपालकै राष्ट्रिय खेल पनि भलिबल नै हो। अब मलाई लाग्छ हाम्रो प्रशिक्षकले मात्रै होइन, हाम्रो नेपाल सरकार र खेलकुद मन्त्रालयले नै राष्ट्रलाई चिनाउनु छ भने राष्ट्रिय खेल भलिबललाई विश्व सामु चिनाउनका निम्ति सशक्त ढङ्गबाट आफ्ना कार्ययोजनाहरू अगाडि सार्नुपर्छ, किनकि राष्ट्रिय खेल नै सुरज गुरु भलिबल नै हो। विशेष सम्मान छ। जोरदार ताली बजाइदिनु, एकपटक हात माथि उठाएर ताली बजाइदिनुहोस् न। खेलाडीहरूकै निम्ति भनेर भोलिका हाम्रा खेलाडीहरूले नृत्य तयारी गर्नुभएको छ, जोरदार तालीसे स्वागत गरौँ। नेपाललाई विश्व जगतमा चिनाउनु हुने अत्यन्त आदरणीय व्यक्तित्व हाम्रा कलाकारहरू, हाम्रो गहनाहरू, हाम्रो खेलाडीहरू, हाम्रा जे भने पनि, हाम्रा गुरुहरू भने पनि, हाम्रा सबै भने कलाकार हो जसले वर्ल्ड वाइज नेपाललाई चिनाउने कर्म गर्नुहुन्छ। सबै गुण उहाँहरूभित्र हामीले पाउँछौँ। तसर्थ उहाँहरूलाई जति वन्दना र सम्मान गरे पनि अधुरो र अपुरो हुन्छ। त्यसैले जोरदार ताली बजाइदिनु होला। खेलाडीहरू अरुणा शाही, प्रगति नाथ, सरस्वती चौधरी, उषा भण्डारी, विश्व, सफिया पुन, सुमित्रा रेग्मी, कविता भट्ट, सङ्गम महतो, सलिना श्रेष्ठ, शालिन्ता तामाङ। टिम व्यवस्थापक नीलम सिंह बज्राचार्य, प्रमुख प्रशिक्षक जगदीश प्रसाद भट्ट, सहप्रशिक्षक भरत यादव, फिजियो लोकेन्द्र कुँवर हुनुहुन्छ। उहाँहरूलाई विशेष सम्मान छ। Beach volleyball CABA championship women and win 2024।
नेपालमा पहिलो पटक काबा नेसन्स लिग भलिबल प्रतियोगिता हामीले आयोजना गर्यौँ र हाम्रो नेपाली चेलीहरूले हामीभन्दा ठुला सशक्त राष्ट्रहरू, भूगोलमा ठुला, जनसङ्ख्यामा ठुला राष्ट्रहरू, इरानको जनसङ्ख्या मलाई लाग्छ 14-15 करोड छ र इरान पनि जनसङ्ख्याका हिसाबले एकदमै ठुलो राष्ट्र हो। यही हाम्रो मित्र राष्ट्र भारतको जनसङ्ख्या 1 अरब 40 करोड छ र विश्वमा 32औं सातौं ठुलो चाहिँ एउटा चाहिँ ठुलो राष्ट्रमा पर्छ भनेदेखि ती राष्ट्रहरूलाई हराउन सक्ने, पराजित गर्न सक्ने एउटै माध्यम नेपालको चाहिँ त्यो खेल हो। त्यो खेल पनि नेपालको राष्ट्रिय खेल भलिबल खेल हो। हामीले भलिबल खेलको इतिहासमा पहिलो पटक भारतको राष्ट्रिय महिला भलिबल टिमलाई लिगको प्रिलिमिनरी म्याचमा चाहिँ हराउन सफल भएका थियौँ। पाँचौँ सेटमा हामीले चाहिँ हाम्रो नेपालको राष्ट्रिय महिला भलिबल टिमले 15-13 को अन्तरले चाहिँ पराजित गरेको थियो भनेदेखि अब खेल्नै जाने क्रममा चाहिँ हामीले चाहिँ यो चाहिँ भारतलाई चाहिँ लिगमा हराएको चाहिँ पहिलो पटक भएको हुनाले खेल्न जाने क्रममा चाहिँ फेरि चाहिँ इरानलाई सेमी फाइनलमा हामीले चाहिँ पाँचौँ सेटमा पराजित गरेर चाहिँ फाइनलमा आयो हाम्रो टिम। र हामीले चाहिँ इन्डियासँग, भारतसँग धेरै म्याचहरू खेल्यौँ तर कहिले पनि पराजित गर्न सकेका थिएनौँ। र फाइनलमा चाहिँ हामीले जुन लिगमा भारतलाई पराजित गऱ्यौँ, अलिकता चाहिँ हाम्रो टिम चाहिँ ओभर एम्बिसियस हुनु पुग्यो। जित्दा जित्दै जित्दा जित्दै हामी चाहिँ पराजित हुनु पुग्यौँ। तर जुन माया तपाईँहरूले गर्नुभएको छ, जुन माया गरेर चाहिँ हाम्रो गुरुज्यूले चाहिँ यो मानव सेवा फाउन्डेसनको मार्फत हामी यहाँ उपस्थित भएका छौँ। म नेपाल भलिबल सङ्घको अध्यक्ष हैसियतले तपाईँहरूसँग के प्रतिबद्धता गर्न चाहन्छु भनेदेखि नेपालले दोस्रो वुमेन्स नेसनल्स लिग पनि अर्को वर्ष काठमाडौँमै आयोजना गर्नेछ, नेपालमै आयोजना गर्नेछ र हामी नेपालको राष्ट्रिय महिला भलिबल टिमलाई 12 महिना प्रशिक्षणमा राखेर चाहिँ च्याम्पियन भएर तपाईँहरूलाई देखाउने प्रण गर्दै तपाईँहरूले हामीलाई आमन्त्रण गरिदिनु भयो। खेलाडीलाई चाहिँ एउटा प्रोत्साहनको स्वरूप गुरुज्यूले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ पुरस्कारको पनि घोषणा गरिदिनु भयो र पैसा ठुलो कुरा होइन साथीहरू, यत्रो ठुलो इज्जत, यत्रो चाहिँ तपाईँको श्रद्धालुहरूको माझमा जुन नेपालको राष्ट्रिय महिला भलिबल टिमले सम्मान पायो र हाम्रो टिमले सम्मान पायो, नेपाल भलिबलले सम्मान पायो, म गुरुज्यूलाई चाहिँ प्रणाम गर्न चाहन्छु। र यति भन्दै अब यो चाहिँ मानव सेवा फाउन्डेसनले जुन यो काम सुरु गरेको छ, यो ऐतिहासिक काम हो र नेपाल भलिबल सङ्घले यो कार्यक्रममा सहभागी हुनु पर्दाखेरि मैले अघि नै भनिसकेको छु, मैले त जिन्दगीमा यत्रो सम्मान पाएको थिइनँ। यो स्टेजमा उभिँदाखेरि म आफै नर्भस पनि भइरहेको छु र यसमा नेपाल भलिबल सङ्घ पनि सरिक हुन चाहन्छ, हामी पनि समेत हुन चाहन्छौँ।
एउटा नारी, एउटा छोरी आएर मञ्चमा बोल्दै गर्दा केही कुराहरू चिप्लिए होलान्, तर त्यसलाई अतिरञ्जित गरियो। यो गलत छ, यो गलत छ, यो गलत छ, यो हुनु हुँदैन। राधिका दासी जस्ता महान छोरीहरूले यहाँ प्रवचन दिनुभयो, चैतन्य कृष्ण गुरु जस्ता महान अग्रजहरूले प्रवचन दिइराख्नु भएको छ। बेलायतबाट किन्नुहोस्, भारतबाट किन्नुहोस्, विश्वविख्यात हाम्रा कथावाचकहरू आउनु भएको छ। त्यसकारण गुरुदेव, यो कार्यक्रम नेपालको मात्रै कार्यक्रम बनेन, विश्वभरि रहेका नेपालीहरूको कार्यक्रम बन्यो, विश्वभरि रहेका नागरिकहरूको कार्यक्रम बन्यो। यति भन्न चाहे, सबैको जय होस्। पशुपतिनाथमा आयोजित यस कोटिहोमको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी हाम्रा बा आमाको जय होस्, स्वर्गीय बा आमाको पनि जय होस्, जीवित बा आमाको पनि जय होस्, घरमा भएका हरेक परिवारका सदस्यको जय होस्। सुख शान्ति समृद्धिका साथ बाँचौँ। जन्मिने ठुलो कुरा रहेन, जन्मिसकेपछि असल कर्म गरौँ, सक्नेले मुठी खोलौँ, नसक्नेले शुभ भाव राखौँ।
नेसन्स भलिबल लिगको खेलमा लिगमा भारतलाई जित्न सफल नेपाली महिला भलिबल टिमलाई जोरदार तालीले सम्मान गरौँ, जसले खेलको लिग खेलमा भारतलाई पराजित गर्नुभयो र फाइनलमा भारतसँग उपविजेता बन्नुभएको थियो। र मलाई लाग्छ मैले भन्ने गरेको छु, कोही दुखी आए दुखीको सहारा बन्नुहुन्छ महाराजजी, कोही गरिब आए गरिबको सहारा बन्नुहुन्छ महाराजजी, र कोही कलाकार आए कलाकारहरूको हौसला बन्नुहुन्छ, र कोही भक्त आए भक्तहरूको निम्ति आँट र भरोसा बन्नुहुन्छ, र खेलाडी आए खेलाडीहरूको हौसला बनेर सशक्त ढङ्गबाट अगाडि उभिनुहुन्छ। हाम्रो महाराजजी अगाडि आइदिनु होला, उभिनुहुन्छ अध्यक्षज्यूसँगै। साँच्चीकै यस्तो सन्त, यस्तो उदार हृदयको व्यक्ति सन्तमा बाहेक अरू कसैमा हुँदैन।
वर्णसँग कुनै सम्बन्ध छैन। हाम्रा शास्त्रले, हाम्रा वेदले, हाम्रा पुराणले कुनै पनि धर्मशास्त्रमा कुनै पनि आधारमा, जातीय आधारमा, रङ्गका आधारमा, उमेरका आधारमा, लिङ्गका आधारमा कुनै पनि भेद गरेको छैन। यस्तो जुन हरेक कुरामा वैज्ञानिकतासँग जोडेको छ,